चाहिँदैन, यस्तो व्यवस्था चाहिँदैन, यस्तो सरकार चाहिँदैन, जनताको मुख थुन्न चाहिँदैन, यस्तो सरकार चाहिँदैन, यस्तो मन्त्री चाहिँदैन, यस्तो शासन चाहिँदैन। कुर्सी छोडो प्रचण्डजी, कुर्सी छोडो केपीजी, कुर्सी छोडो ओलीजी, कुर्सी छोडो प्रचण्डजी, कुर्सी छोडो सेरेजी, कुर्सी छोडो केपीजी, कुर्सी छोडो सेरेजी, कुर्सी छोडो ओलीजी। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? भ्रष्टाचारी। आर्यघाटले के भन्छ? यमराजले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? यमराजले के भन्छ? एकजना नाच नि, एक्ट गर नि।
ऊ पनि छ मेरो।
ल आउनु, सँगै आउनु। ल तपाईँहरू कहाँबाट हुनुहुन्छ? तपाईँहरू किन आउनुभयो? बानेश्वरमा अहिले एकदमै तातिरहेको छ माहौल, के भन्नुहुन्छ?
हजुर, so first of all, hello everybody. हामी चाहिँ म ललितपुरबाट, ऊ कलङ्कीबाट हो।
अलिक नजिक आउनु।
हाम्रो मेन एजेन्डा नै नो करप्सन हो होइन। करप्सन अझ भेग टर्म भयो होइन। हाम्रो यो कन्टिन्युस लुपमा चलिरहेको यो जुन सरकार छ नि होइन, कहिले अगाडि बढ्न नसकेको सरकार, यो सर्कललाई ब्रेक गरेर लाइनमा जानु पऱ्यो होइन, हामी अगाडि बढ्नु पऱ्यो।
यो सरकारको मान्छेहरूले अब राजीनामा दिनु पर्यो, अझै पनि उहाँहरू सत्तामा हुनुहुन्छ।
त्यही नै हो हाम्रो मेन उयो, राजीनामा हो मेन हामीलाई चाहिएको राजीनामा।
कसको राजीनामा माग्नुहुन्छ?
हाम्रो प्रधानमन्त्रीकै राजीनामा।
अहिले हाम्रो रेनिङ प्राइम मिनिस्टर, रेनिङ मिनिस्टर्सहरू, उहाँहरूको हामीलाई सम्पत्ति विवरण पनि चाहियो होइन। अहिले नेपो किड्सको ट्रेन्डबाट हामीले यो क्वेसन पनि उठेको छ। So that's
जेएनजी group, जेएनजी भनेको के हो भनिदिनुहोस् त।
जेनेरेसन जी भनेको चाहिँ 28 इयर्स, अब 1997देखि 2012सम्मको जेनेरेसनलाई भनिन्छ होइन। उहाँहरू चाहिँ अब लिडिङ जेनेरेसन हो। We will fight for change guys, so please support us.
तपाईँहरू के Change देख्न चाहनुहुन्छ नेपालमा?
First of all, the change of government. We want no coalition government. Second, we don't want any त्यो गठबन्धनबाट उठेको prime minister. We don't want. We want directly elected prime minister होइन।
कस्तो कसलाई देख्न चाहनुहुन्छ?
हाम्रो जहिले पनि अब म त भन्छु बालेन सर होइन, बालेन सरको हामीले वर्क देख्छौँ।
डाइरेक्ट इलेक्टेड कसलाई देख्न चाहनुहुन्छ? हिजो बालेनजीले हिजो स्ट्याटस लेख्नु भएको थियो, के भन्नु?
हजुर, बालेन सर जस्ता थुप्रै बालेन पनि छन् अहिले आउन नसकेका होइन। हो, त्यस्तै थुप्रै बालेन पनि उठ्न चाहेको देख्छ, हाम्रो विस हो जेन्जीको होइन। सो त्यही नै हो मेन हाम्रो अहिले हिरो भनेको चाहिँ बालेन सर नै हो है।
Thank you.
हजुर, thank you.
हैजा केपीलाई लैजा,
भन्नुहोस् त युवा,
हैजा केपीलाई लैजा मात्र भन्न चाहन्छु, त्यो आजै मरोस्।
आजको जुन हाम्रो आन्दोलन छ, हामीले जुन आन्दोलन गरेका हौँ त्यो सरकार, नेपाल सरकार विरुद्ध जुन हाम्रो बा पुस्ता छ नि, त्यो बा पुस्तालाई तत्काल निकालेर जुन युवा पुस्तालाई हस्तान्तरण गर्न भन्न चाहन्छु। र अस्तिको हाम्रो सामाजिक सञ्जाल जुन नेपाल सरकारले बन्द गर्यो त्यो सञ्जाललाई हाम्रो आवाजलाई जुन बन्द दबाउन खोज्दै हुनुहुन्थ्यो त्यो आवाजलाई हामी जुनसुकै हालतमा पनि दबाउँदैनौँ भन्दै हाम्रो यो वडा के अरे सडककोलाई हामी निरन्तर अगाडि बढाउँछौँ। र जुन हाम्रो बाबुले दाजुभाइ विदेश भएकोलाई जुन सामाजिक सञ्जालबाट
तपाईँहरूलाई सामाजिक सञ्जाल बन्द भएपछि कतिको पीडा भइरहेको छ?
हामीलाई पीडा भएको छ। हाम्रो नेपाली जुन आमा बुवा हुनुहुन्छ जुनले एउटा मोबाइल मार्फत भिडियो कल मार्फत रातोलाई उठाउन र के अरे हरियोलाई उठाउन र रातोलाई काट्न सिक्नु भएको थियो, त्यो सामाजिक सञ्जाल जुन आमा दाइ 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 दिदीबहिनीहरूको जुन अनुहार पनि बन्देज गर्दै हुनुहुन्छ, यो सरकार गलत छ, तत्काल खोल्नुपर्छ र तत्काल
अब दसैँ नजिक नजिक आउँदैछ, नेपालीहरूको हरेक नेपालीको कोही न कोही विदेश हुनुहुन्छ। अहिले सामाजिक सञ्जालबाट कुरा गर्न बन्द भएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ यो सरकारको कदमलाई?
यो सरासर गलत हो। जुन एउटा फेस सामाजिक सञ्जालबाट जुन सेवा दिँदै हुनुहुन्थ्यो त्यो चाहिँ हाम्रो जुन मेरै आमा मेरै मम्मी हुनुहुन्छ, जुन उहाँ पढाउनु भएको छैन, उहाँ नै मेरो अनुहार पीडामा हुनुहुन्छ, छटपट्टि हुनुहुन्छ। यो तत्काल खोल्नुहोस् भन्ने हामी अनुरोध चाहन्छौँ।
धन्यवाद।
Thank you.
ल, के भन्न चाहनुहुन्छ अहिलेको यो समयमा? तपाईँ छोडिदिनु त बोल्नु मात्रै ल, भनिदिनुहोस् त ठ्याक्कै यता हेरेर।
हामीले के भन्न चाहन्छौँ भने हामी युवा पुस्ता नजागेसम्म यो देशमा केही हुनेवाला छैन, अहिलेसम्म भएको पनि छैन। हामीले राजा फाल्यौँ, के भयो त? अरू सबै राजा बने, केही भयो? देशमा परिवर्तन आयो? विकासको नाममा के बनाउँछु, सडक बनाउँछु मात्र भन्यो, कति ठाउँमा सडक पुगेको छैन, त्यो सरकारले हेरेको छ? हेरेको छैन। अहिलेसम्म के परिवर्तन आउँछ भनेको अहिलेसम्म आएको छ? स्विजरल्यान्ड बनाउँछु भने होइन, यही देशलाई 10 वर्ष अगाडि बनाउँछु भने होइन, 10 वर्ष बित्दाखेरि पनि अहिलेसम्म केही बनाउन सक्यो त? सकेन नि। किन सकेन? कसैले किन बोलिरहेको छैन यो बारेमा? मलाई त्यो कुराले दिक्क लागिसक्यो कि। त्यही भएर हामी अहिले सडकमा उत्रेर हामी शान्तिपूर्वक आन्दोलन गर्दैछौँ। हामीले पब्लिक प्रोपर्टीलाई हानि नपुर्याइकन हामीले देशमा परिवर्तन ल्याउन सक्छौँ भन्ने हामीले धारणा राखेर हामी यहाँ आएका हौँ र हामी यो आन्दोलन जारी राख्नेछौँ।
यो विद्यार्थीको जोस कहाँबाट आयो आज चाहिँ?
विद्यार्थीको जोस आज होइन, यो विद्यार्थीको जोस पहिल्यैदेखि थियो, तर त्यो जोस निकाल्ने
किन सडकमा नआउन सकेको?
प्लेटफर्म अहिलेसम्म कसैलाई एकजनालाई मोटिभेट गर्न सकिन्छ, तर सारालाई मोटिभेट गर्न सकिँदैन कि। तर यहाँ सारा
हिजो बालेन शाहले चाहिँ पोस्ट गरिसकेपछि स्वतन्त्र युवाहरू सडकमा देखिए।
स्वतन्त्र, किनभने बालेन पनि हाम्रो आइडल हुन् नि त, उनी पनि, उनी जस्तो मान्छे राम्रो ठाउँमा पुग्यो भने केही काम गर्न सकिँदो रहेछ भनेर उनले जनाए नि त, त्यही भएर त हामी अगाडि आयौँ।
अब बालेन शाहले हरेक नेताको पोस्टमा गएर कमेन्ट गर्नुभएको छ, यसलाई कसरी लिनु भएको छ?
हामीले त्यो अब पोस्टमा गएर सोसल मिडिया बन्द गर्ने अनि आफै सोसल मिडियामा पोस्ट गर्ने, यो कहाँको नैतिकता हो? उनीहरूलाई यो कुन नैतिकताले दियो यिनीहरूलाई यस्तो?
शेरबहादुर देउवाको पोस्टमा पनि गर्नुभएको छ, केपी ओलीको अनि प्रचण्डको।
त्यो सबैको पोस्टमा कमेन्ट आउनु पनि पर्छ र हामीले पनि गर्छौँ गएर, त्यो गर्न पनि पर्छ। उनीहरूले सोसल मिडिया बन्द गरिसकेपछि उनीहरूले आफू सोसल मिडिया चलाउनु भएन भन्ने मात्र हो हाम्रो धारणा।
तपाईँको आन्दोलन कसले नेतृत्व गरेको छ भनिदिनुहोस् त?
हजुर,
तपाईँको आन्दोलन कसले नेतृत्व गरेको छ? अब यो चाहिँ अराजक भयो, भोलि दिनमा केही भयो, प्रशासनमा लडाइँ भयो भने तपाईँहरू को जिम्मा?
हामी सबै जिम्मेवार हुनेछौँ। हाम्रो जेनेरेसनको सबैजना जो जो आन्दोलनमा सहभागी हुनुहुन्छ सबैजना जिम्मेवारी हुन्, सबैजनाले जिम्मेवारी बोक्नुपर्छ भन्ने हाम्रो धारणा हो।
अब महानगरले तपाईँहरूमाथि यहाँ चाहिँ पैसा तिरायो भने के गर्नुहुन्छ? तोडफोड भयो भने
तोडफोड नहुने तरिकाले नै गर्न खोजिरहेको हो अहिलेसम्म र हामीले गर्दैनौँ भन्ने पनि हामीलाई थाहा छ, त्यो कुरा तयार छौँ हामी।
त्यो गर्न तयार हुनुहुन्छ? हस्, धन्यवाद।
हस्, धन्यवाद।
के हो सबै मान्छे त आइरहेको छ फेरि।
नमस्ते, मेरो नाम कमल सन्स्याल।
छोडिदिनु त, बोल्नु मात्रै।
नमस्ते नमस्ते।
किन आउनुभयो तपाईँहरू यहाँ बानेश्वरमा?
यो हामीहरू आज जेन जि जुन छ, हामी सब एकअर्कालाई नचिने पनि एउटै मनले चिन्छ, त्यो नै नाम मन हो, नेपाली मन। र यी जेनजीहरूको भावना के छ भन्दाखेरि आफ्नो देश बिक्री जुन दिशातिर गइरहेको छ त्यो दिशा एकदम गलत छ। हाम्रा साथीहरू जम्मै खाडीमा र युरोप कन्ट्रीमा छिरिरहेका छन्। यो विकृति रोक्नै पर्छ भन्ने कुरामा म चाहिँ आएको छु। अरूको चाहिँ आफ्नो आफ्नो पर्सनल भ्यू हुन्छ। आफ्नो देश एउटा विदेशी हाम्रो साथीहरू सबै हामीहरूसँग खेलेका साथीहरू जम्मै विदेश छन्। अब यसलाई कहिले रोक्ने र कसरी रोक्ने, कसरी के नीतिहरू ल्याइन्छ, यो कुराहरू चाहिँ डिरेक्टली एक्सनमा आएन भनेपछि अझै यसले गर्दा हाम्रो देश खाली हुन्छ र यो युवाहरू यी जति रोडमा छन् यी पनि जम्मै विदेशका रोडमा देखिनेछन्।
अब धेरै जस्तो युवाहरू अब विद्यार्थी सङ्गठन पनि विभिन्न पार्टीहरूका छ होइन, तर आज स्वतन्त्र युवाहरू धेरै देखियो।
आज यो जुन यो विरोध प्रदर्शनी छ, यसमा चाहिँ कुनै पार्टीको नभएर व्यक्तिगत स्वतन्त्र नेपाली मन मात्रै छन्, कोही पार्टीको झोलेहरू आएको छैनन् भन्ने म ढुक्क छु यसमा चाहिँ।
हिजो बालेन शाहले पोस्ट गरिसकेपछि धेरै स्वतन्त्र युवाहरू, विद्यार्थी साथीहरू, विद्यार्थी युवा वर्गहरू अहिले सडकमा आएको हो।
हो, यो एउटा
पहिलोचोटि बालेन शाहले
जल्दो उदाहरण हो कि एउटा लिडरसिप, गुड लिडरसिपले गर्दा डेभलपमेन्टमा कति हेल्प हुन्छ भनेर कुरा। जस्तै एउटा गुड लिडरसिप भयो भनेपछि चाहिँ बालेन शाह जस्तै गुड लिडरहरूको नेतृत्वमा यति धेरै युवा सडकमा उत्रिन सक्छन् भने यदि देशकै राम्रो सबैभन्दा ठुलो यो युवा नेता अगाडि आएपछि कस्तो होला?
भनेपछि अब चाहिँ तपाईँहरूको आन्दोलन एभ्रिडे हुन्छ।
एकदम यो एभ्रिडे भन्दा पनि हेर्नुहोस्, एउटा कुरा चाहिँ म भन्छु, हामी यस देशका युवा हुन्, हामी यस देशका भविष्य हौँ। यो भविष्य भन्दैमा हामी पढ्नुपर्छ, हामीले आफ्नो काम पनि गर्नुपर्छ। हामी आन्दोलन गर्ने कुनै पार्टीका झोले होइनौँ। हामी यो विरोध प्रदर्शन, यो विरोध प्रदर्शनी भनेको ध्यान आकर्षण गराउनको लागि गरिएका हुन्। यी ध्यान आकर्षण गराउनको लागि गरिएका विरोध प्रदर्शनीहरूको कुनै डे लिमिट हुँदैन, यो भनेको टाइम टु टाइम आउन सक्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
हेलो, यहाँ चाहिँ के गरिरहेछ? अब यता जाम यार भयो।
अरे यार यिनीहरूले बिगारे अब फेरि।
यिनीहरूले के गरे हो?
केही हुन्न क्या त्यो यताउता मात्रै सोधौँ न बरु।
यो सबै बाइकवाला हो कि पब्लिक हो कि कुन हो यिनीहरू?
के थाहा, यो घुसपैठ गरे नि हुनसक्छ।
आन्दोलन हो कि पब्लिक हो भन्न खोजे? अरू उता जानेवाला हो कि आन्दोलन गर्नेवाला हुन् यिनीहरू? आन्दोलन गर्नेवाला होला त्यसो भने त। सोधौँ है।
सोधौँ न, सोध्ने कामै गर्नु क्या।
फेरि कति केटाहरूलाई मात्रै सोध्ने कि युवाहरूलाई कसले हेरोस् केटीहरूलाई
केटीहरूलाई पनि सोधौँ। केटी आउँदैन
को यता बोलाउनु न भाइ, बोलाउनु न।
हुन्छ नि।
हो।
गरिबको छोरो खाडीमा, गरिबको छोरो खाडीमा, गरिबको छोरो खाडीमा, गरिबको छोरो खाडीमा, गरिबको छोरो खाडीमा। आर्यघाटले के भन्छ? यमराजले के भन्छ?
दर्शकहरू यहाँ धेरै भेला भएको छ।
हजुर
तपाईँहरूमाथि अहिले चाहिँ पानीको फोरा पनि हानियो, के भन्न चाहनुहुन्छ?
हजुर, त्यो गर्न पाइने थिएन। हामीले यहाँ विभिन्न विद्यालयका विद्यार्थीहरू पनि आउनुभएको थियो, जसले चाहिँ ड्रेस लगाएर आउनु भएको छ। म पनि एउटा विद्यार्थी हो, तर मलाई नि प्रहार गरियो। म युनिग्लोब कलेजबाट आएको, मेरो आँखामा नि यहाँ लागेको छ। धन्नैले म अन्धो भइनँ। यदि म अन्धो भइदिएको भए मेरो परिवारदेखि लिएर मलाई चाहिँ टियर ग्यास परेर अनि पानीको फोहोराले लाग्यो।
तपाईँलाई केले हानियो त्यो भन्नुहोस् त।
आँसु ग्यास हान्यो।
हजुर,
अनि के भन्न चाहनुहुन्छ त? अब सरकारले सबै सामाजिक सञ्जाल बन्द गरेको छ, त्यसको विरुद्धमा तपाईँहरू सडकमा उत्रिनु भएको छ, सबै हामी उत्रेको छौँ।
यो सर तपाईँहरूले यो गलत बुझिरहनु भएको छ के यो सामाजिक सञ्जालको विरुद्धको लडाइँ जो होइन, यो करप्ट सिस्टमको विरुद्धको लडाइँ हो के। हाम्रो कति आवाज रोकिएको छ। जब टिकटक ब्यान गरियो त्यसपछि टिकटकमा पोलिटिकल रिलेटेड कन्टेन्टहरू पुस हुन छोडिसक्यो। अब सरकारले हरेक सोसियल मिडिया ब्यान गरेर हाम्रो आवाजै दमन गरिदिएन भने हामी कहाँ गएर बोल्ने? हामी बोल्ने एउटा ठाउँ चाहिएन। हामीलाई त यो करप्ट सिस्टम विरुद्ध एउटा नयाँ सिस्टम चाहिएको छ।
अब को आउँदा चाहिँ यो देश बन्छ भनिदिनुहोस् त।
जो आए पनि हुन्छ, तर जो आउँछ त्यसले सही काम गर्नु पर्यो भन्ने कुरा हो।
तपाईँ जस्तो विद्यार्थी अथवा भविष्यको कर्णधारको नजरमा को परेको छ अहिले नेता?
मेरो नजरमा कोही पनि नेता परेको छैन। जसले राम्रो काम गर्छ, जसले सही काम गर्छ त्यसलाई नै समर्थन गर्ने हो। बुढाखाडा नेता जति पनि हुनुहुन्छ उहाँहरूमध्ये पनि कोही सही नेताहरू हुनुहुन्छ नै, त्यसलाई हामीले सम्मान गर्नै पर्छ।
होइन, तपाईँले कसलाई समर्थन गर्नु भएको छ अहिले? तपाईँको लिडर को छ यहाँ?
अहिले हालमा यसो हेर्दाखेरि मैले कुनै लिडरलाई नै समर्थन गरेको छैन, किनभने म आफै एउटा लिडर बन्ने नेतृत्वले आएको छ।
तपाईँले यहाँ लेखिराख्नु भएको छ, के लेख्नु भएको छ पढिदिनुहोस् त।
अमेरिका जाने मलाई रहर छैन, तर के गरौँ महोदय, यहाँ भ्रष्टाचार नहुने कुनै सहर छैन। हाम्रो आह्वान छ देशभरिका सम्पूर्ण युवाहरूलाई कि यो करप्ट सिस्टम विरुद्धको लडाइँ हो। यो कुनै मान्छे कुनै नेता विरुद्धको लडाइँ हुँदै होइन, यो एउटा करप्ट सिस्टम विरुद्धको लडाइँ हो क्या।
हामीले चाहिँ सोसियल मिडियामा एउटा ट्रेन्ड देख्यौँ होइन, नेपो बेबी ट्रेन्ड भनेर, त्यो चाहिँ फिलिपिन्स इन्डोनेसिया हुँदै डिफ्रेन्ट कपी भएर आइरहेको छ। तपाईँहरूलाई कतिले ब्लेम पनि लगाइरहनु भएको छ, त्यो चाहिँ जस्ट ट्रेन्ड मात्र हो, एक दुई दिन तपाईँहरूले गर्नुहुन्छ त्यस पछाडि सेलाउँछ। के भन्न चाहनुहुन्छ यसलाई?
यो हामीले अघि नै हजुरलाई भने नि, यो करप्ट सिस्टम विरुद्धको लडाइँ हो कि यो कुनै नेपो किड्स विरुद्ध, कुनै नेता विरुद्ध, कुनै पार्टी विरुद्धको लडाइँ हुँदै होइन। यो जुन सिस्टम एक्जिस्टिङ छ हाम्रो सरकार अथवा हाम्रो देशमा, त्यो सिस्टम विरुद्धको लडाइँ हो।
तपाईँलाई के लाग्छ सरकारले तपाईँहरूको मुख बन्द गर्न चाहिँ यो सोसियल मिडिया ब्यान गरेको होला त?
हाम्रो मुख बन्द गर्न भन्दा पनि अन्य विभिन्न कारणहरू छ होला, त्यो हामीले बुझ्न सकेन
के कनेक्टेड चाहिँ छ कि छैन सोसियल मिडिया ब्यान र यो प्रोटेस्ट?
छ नि।
सिंहदरबारभित्र बसिरहनु भएको नेताहरूलाई चाहिँ अहिले सन्देश दिनु पर्यो भने तपाईँ के भन्न चाहनुहुन्छ?
सन्देश राजीनामा,
राजीनामा, राजीनामा, राजीनामा हान्नुपर्छ तिनीहरूले।
राजीनामा दिनु पर्यो। आज भर्खर तपाईँले राजीनामा हालेर नयाँ युवा नेतालाई ल्याउनु पर्यो। हामी भनेको घरमा बस्नको लागि जन्मेको हामी नेपाली हो, वीर गोर्खाको सन्तान हो।
मिडियाले
तपाईँहरू रेडी हुनुहुन्छ त यो कन्ट्रीलाई चलाउनको लागि?
हामी रेडी छौँ, हामीलाई दिनु मात्र पर्यो तपाईँहरूले।
मिडिया
तपाईँको सपना कस्तो छ, नेपाल कस्तो होस्?
हाम्रो नेपाल भनेको नेपाल जस्तो हुनुपर्छ क्या, अमेरिका नेपाल जस्तो हुनुपर्छ नेपाल भनेको।
नेपाल नेपाल जस्तै हुन्छ, नेपाल नेपाल जस्तै हुन्छ।
नेपालमा भिजनरी लिडर चाहियो। बाहिर देशतिर हेर्नु, प्रेसिडेन्सियल क्याम्पेन हुनुभन्दा अगाडि उनीहरू डिबेट गर्छन्, म के गर्छु राष्ट्रको लागि, 5 वर्षको लागि प्लान बनाउँछन्। यहाँ चोर नेताहरू कङ्ग्रेस र कम्युनिस्ट मिल्ने देश हो यो। आफ्नो सिद्धान्तसँग बाजिन नसक्ने सरकारहरू, अख्तियारलाई काम गर्न नदिने सरकारहरू, यो सामाजिक सञ्जाल बन्द भएर होइन, भ्रष्टाचारको विरुद्धको लडाइँ हो। सरकार भने भिजन हुने हुनुपर्छ। अति सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई हामीले समसामयिक विषय सोद्धा 14 महिनापछि राजीनामा गर्दिन, शेरबहादुर देउवाज्यूलाई कुर्सी दिन्छु भन्नुभयो। यो म्युजिकल चेयर हो, यो म्युजिकल चेयर हो। 5 वर्ष सरकार टकाउन सक्दैनन्, तिनीहरूको म्युजिकल चेयर चल्दैछ यहाँ।
के तपाईँहरूको डिमान्ड भनेको हामीले डिरेक्ट प्रधानमन्त्री आफै नियुक्त गर्न पाउनुपर्छ भन्ने पनि हो?
डिरेक्ट प्रधानमन्त्री, एउटा कुरा बुझ्नुहोस्, डिरेक्ट प्रधानमन्त्री हामीले माग त गरिरहेछौँ, तर त्यसको लागि संविधानै संशोधन गर्नुपर्ने हुन्छ। संविधानको धारा 76ले प्रश्न राख्दैछ, गठबन्धनको सरकार हुन्छ, उहाँहरूले सरकार बनाउनुहुन्छ। अब त्यो अलि पछिको कुरा हो। हाम्रो पहिलो माग भनेको 5 वर्ष सरकार त टिकाऊ, 5 वर्ष काम त गर, भिजन लिएर अगाडि त बढ, हाम्रो माग पुरा त गर। तपाईँलाई थाहा छ काठमाडौँ बाहिर बेसिक निड पुरा भएको छैन जनताहरूको, यसको बारेमा हाम्रो सरकार कति मौन छ। हाम्रो मुख्य धारणा नै त्यही हो, करप्सनमा न्यूनीकरण हुनु पर्यो, बेसिक निड्स पुरा हुनु पर्यो, एउटा भिजनरी लिडर चाहियो। कुन पार्टीको कस्तो ब्याकग्राउन्डको मतलब भएन, भिजनरी लिडर चाहियो।
के तपाईँको शान्तिपूर्ण आन्दोलनले माथि सत्तामा भएका नेताहरूले तपाईँहरूको कुरा सुन्नुहुन्छ जस्तो लाग्छ?
मलाई आशा छ सुन्नुहुन्छ भन्ने, तर अघि भर्खर नै हामीले देखिहाल्यौँ, मेरै साथी सुशान्तदीप खनाललाई उहाँहरूले टियर ग्यास हालिदिनु भयो, केही नगर्दा पनि। यसरी उहाँले भोइलेन्टपूर्वक गर्नुभयो भने सरकार पक्ष बिचरा हाम्रा प्रहरी नौजवानहरू र हामीलाई पनि असर पर्न सक्छ। सरकारले चाहेमा नैतिकतापूर्वक अहिले राजीनामा दिनुपर्ने हो, जवाब छैन त्यो चोर सरकारसँग। राजीनामा दिँदैन, दबाउन खोज्छ, तर हामी दब्दैनौँ।
अब बङ्गलादेशमा विद्यार्थीहरूले आन्दोलन गरेर शेख हसिनाको पद शहीद भयो। अब तपाईँहरू नेपालमा पनि त्यही गर्न खोज्नु भएको हो?
मैले अघि नै भनिहालेँ, उहाँलाई नैतिकतापूर्वक राजीनामा गर्नु भन्दाखेरि उहाँले मान्नु भएको छैन। यदि उहाँले त्यस्तै कन्टिन्यू गरिराख्नुहुन्छ भने यहाँ म जस्तै युवाहरू अहिलेदेखि नै आक्रोशित भइसक्नु भएको छ, त्यस्तो अवस्था आउन पनि सक्छ। नैतिकतापूर्वक राजीनामा दिनुहोस् र यो भ्रष्टाचारको जुन पनि मामला छ त्यसमा अख्तियार र आफ्नो सरकारलाई ध्यान दिन लाउनुहोस्।
यो आन्दोलन कहिलेसम्म गर्नुहुन्छ तपाईँहरू? यो जेएनजी जुन समर्थक छ एउटा चाहिँ समूहको, जुन 1997देखि 2012सम्मको युवाहरूको जुन समूह छ, यो समूहको आन्दोलन अब कहिलेसम्म?
आन्दोलन कहिलेसम्म हुन्छ, कन्सिक्वेन्सेस के हुन्छ त्यो मैले नै भन्न सक्दिनँ, तपाईँले नै भन्न सक्नुहुन्न, उहाँहरूले नै भन्न सक्नुहुन्न। भनिहाले निड हामीले भन्दा छौँ, उहाँले कसरी एड्रेस गर्नुहुन्छ सरकारको एक्सनमै भर पर्ने हो। त्योभन्दा बढी प्रोटेस्ट अनप्रेडिक्टेबल छ।
ए अँ यार, जाउँ न, जाउँ न, जाउँ। अहिले यहाँ रणभूमि भन्छ क्या, जाउँ। के भयो? यहाँ सेभ हुनुपर्छ नि। हेलो,
यसो छतबाट हान्नु भए हुन्थ्यो कि?
छतबाट हान्नु पाएको हुन्थ्यो, अब जानै पाउँदैन छ युवाहरू। के हुँदैछ? हेलो,
त्यो राखेर सोधौँ क्या अस्ति।
दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, बानेश्वरमा युवाहरूको घडा भइसकेको छ, हेर्न सक्नुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँहरू? यसरी उत्सुकता सहित तपाईँहरू बानेश्वरमा आउनु भएको छ,
हामीहरूले भ्रष्टाचार देखेर हामीलाई पीडा भएर यहाँ आएको हो। हामीहरू यसै आएको होइन, केही मोटिभ लिएर आएको हो।
के छ तपाईँहरूको माग?
भ्रष्टाचारीले हामीले, हजुर, हाम्रो माग भनेको केही होइन।
तपाईँहरूको माग के छ?
हाम्रो माग भनेको भ्रष्टाचार नगर्नु, हामीले तिरेको ट्याक्सले बाटो बनाउनु पर्यो, हस्पिटल बनाउनु, हामीले भनेको त्यति हो। हामीले धेरै माग पनि गरेको छैनौँ।
अहिले सरकारले जसरी एउटा सामाजिक सञ्जाल पुरै प्रतिबन्ध लगाएको छ, के भन्नुहुन्छ?
अब यो आन्दोलन सामाजिक सञ्जालको प्रतिबन्धमाथि गरेको होइन, तर यो कतै न कतै जोडिन त जान्छ नि। अब कुरा त्यही हो, हामीले आवाज उठाउन खोज्यो, सरकारले दबाउँछ। दमन गरेको एउटा क्लियर एभिडेन्सै हो नि त, सबै सोसियल मिडिया ब्यान गर्नु भनेको त। र यो रजिस्ट्रेसन नगरेर भन्ने कुरा छ। रजिस्ट्रेसन गर्नलाई त 2080मै भनेको हो अरे, 2 वर्ष भइसक्यो गरेको छैन रजिस्ट्रेसन। यो पनि कहीँ न कहीँ फ्रिडम अफ स्पिचसँग गएर जोडिन्छ, त्यो चाहिँ कुरा ठिक हो। तर आन्दोलन सोसियल मिडिया ब्यानको लागि चाहिँ गरिएको होइन नि त। आन्दोलन चाहिँ हामीले भ्रष्टाचार हटोस्, हामीले कर तिरिरहेको छ यहाँ दुःख गरेर, मान्छेले कति मेहनत गरेर काम गरेर सरकारले कर तिर्ने, अनि सरकारले चाहिँ हेऱ्यो रिपोर्ट भन्छ सरकारको वर्षमा होइन, साँच्चीकै भनेको वर्षमा मन्त्रीको 12 लाखभन्दा बढी हुनै नपर्ने हो खास हेर्ने हो भने। अब हेऱ्यो रिपोर्टमा भने 12 लाखको हुन्छ भनेर भन्नुभएको छ वर्षमा उहाँको कमाइ, तर उहाँको छोराछोरी बाहिर पढ्नेदेखि लिएर पुरा डिजाइनर ब्याग लिएर हिँड्नु भएको छ। नेपालको बाटो हेर्ने हो भने सबै उस्तै छ, केही पनि कतै पनि केही विकास भएको देखिँदैन। देखिनु पर्यो नि त विकास भएको। विकास गर्छौँ गर्छौँ गर्छौँ, कहिलेसम्म गर्ने भन्नुभयो। अनि त्यसमाथि हामी जेनजीलाई पनि कति आरोप आयो कि फिलिपिन्सबाट यो ट्रेन्ड कपी गरेको यस्तो यस्तो भनेर लाउनु भएन। अब ट्रेन्ड कपी गरेको अरे केपी ओलीज्यूले आफै नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्नुभएको थियो त, उहाँले चाहिँ पुरा बाहिर देश बनाउँछु भन्नुहुने अरे, नेपाल नेपाल बनाउन उहाँले नसक्ने अरे। नेपालको चिजलाई, नेपालको स्वतन्त्रता प्रयोग गर्न नसक्ने रे। अनि हामीले चाहिँ बाहिरबाट इन्सपिरेसन लिँदैमा ओहो कपी गर्यो जेनजीले यो त्यो के के चाहिँ सुनाउनु भएन भन्नु न, त्यो कुरा त ठिक होइन नि त। अब त्यही हो,
अनि के छ अनि तपाईँलाई चाहिँ कसलाई देख्न चाहनुहुन्छ? नेपालमा परिवर्तन त खोजिराख्नु भएको छ,
अब हामी नै आउँछौँ होला कुनै समयपछि, युवाहरू नै माथि आएको देख्न चाहन्छौँ उहाँहरूले।
युवा कसलाई देख्नुहुन्छ अहिले युवा? त्यस्तो युवा
अब त्यस्तो हामीले रिप्रेजेन्ट गर्न चाहिँ कसैलाई आएको होइन, हामीहरू मध्येमा एकैजना चाहिँ आइन्छ,
होइन हुनु,
यो आन्दोलन न त कुनै एक नेताको विरुद्ध पनि होइन, न त हामीले यो नेता आउनुपर्छ भनेर पनि भने होइन।
यो चाहिँ हो।
हामीले कोही एकजना यो मान्छे आउनुपर्छ, यो पार्टी आउनुपर्छ भनेर हामीले कुनै पनि समर्थन गर्ने होइन। साँच्चीकै भन्यो भने त हामीले प्रेसिडेन्टल सिस्टम चाहियो, जहाँ हामीले डाइरेक्टली प्रेसिडेन्टलाई भोट गरेर त्यो प्रेसिडेन्टले चाहिँ नेपाल चलाउँछ, त्यस्तो चाहियो। हामी यहाँ
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो भन्ने हो।
हो, हामीले निर्वाचन गरेकै होइन नि त, हामीले त सांसदलाई निर्वाचन गरे, उनीहरूले बनाऊ, एउटा बन्छ फेरि अर्को त्यही बन्छ, फेरि अर्को त्यही बन्छ, फेरि अर्को त्यही बन्छ।
म्युजिकल चेयर त होइन नि यो।
सम्भव छ नेपालमा यो गर्न दिन्छ?
सांसदमा पनि त एक दुईजना राम्रो हुनुहुन्छ, हामीले पनि सांसदको भिडियो हेर्छौँ, सांसद एक दुईजना राम्रो प्रश्न उठाउने पनि हुनुहुन्छ।
यो गर्न
उहाँहरू त कहिले प्रधानमन्त्री बन्नु भएन, उहाँहरू त कहिले मन्त्री बन्नु भएन। उहाँहरू बना भए पनि बरु अलिअलि केही हुन्थ्यो होला, संसदमा प्रश्न उठाएको त देखिन्छ त, तर उहाँहरू बन्नुहुन्न।
यहाँ त जसले आवाज उठायो त्यसलाई झन् दमन गरिरहेको देखिरहेको छ।
भनेपछि 84मा परिवर्तन देख्नुहुन्छ तपाईँहरू?
देख्छौँ, हामीले यस्तै गरिदियौँ गयौँ भनेर देख्छौँ।
हामी आफै नै आउँछौँ होला अब कुनै वर्षपछि।
हामीले सानै हुँदादेखि बच्चाहरूलाई के
तपाईँहरू पनि चुनाव लड्नुहुन्छ?
अब हाम्रो उमेर पुगेपछि हामी लड्छौँ होला, हामी देशको लागि गर्छौँ भने हामी गर्छौँ, हामी अगाडि बढ्छौँ।
अब त्यसो अनि यसो फेरि चुनाव लड्ने भनेर सबैले लड्ने पनि त होइन, एकजनाले नै गर्ने हो।
त्यो त नेतृत्व एकजना चाहियो होला, समर्थन गर्नु पर्ला
तर हामी नेतृत्व राम्रो मान्छेलाई चुन्छौँ, कुरा चाहिँ त्यति हो। अब हामी आफै नै उठ्ने त अब सबैजना उठेर पनि भएन, तर राम्रो मान्छेलाई चाहिँ उ गर्न सक्छ।
राम्रो मान्छे। कसलाई देख्नु भएको छ अहिले तपाईँको नजरमा राम्रो मान्छे, युवाको नेतृत्व गर्न सक्ने, सबैको समर्थन पाउने व्यक्ति कोही छ तपाईँको नजरमा?
अहिले त्यसो त हामी न त कुनै यस्तो समर्थन ल्याएको छौँ यस्तो
छैन।
हामी कसैलाई यस्तो भन्न नि आएको होइन,
कुनै।
हस्, thank you, thank you.
त्यसैले चाहिँ।
धेरै पर होइन, यतै यतैबाटै हो, काठमाडौँकै बासिन्दा हो हामी।
आजको आन्दोलन के का लागि?
आजको आन्दोलन हाम्रो करप्सन अगेन्स्ट करप्सन अनि एभ्रिथिङ that is happening अहिलेको कन्टेक्समा हाम्रो देशमा के के भइरहेछ, करप्सन भयो, यो हाम्रो पैसा चलाएर भाग्ने भयो, अनि हामीलाई यो हेपेको सिधा सिधै हामीलाई हेपेको कुरा भयो क्या, यो
जनता युवालाई जसरी
हेपेको
हेपाइ नसहने
हेपेको सरकारले हेपेको,
भन्नाले कसले हेप्यो, किन हेप्यो, कसरी हेप्यो?
सरकारले हेपेको, सरकारले हामीले जनतालाई हेपेको
जनतालाई हेपेको अहिलेदेखि होइन, वर्षौँदेखि हेपेर आएको छ।
ल भन्नु।
पहिलेदेखि हेपिँदै आएको यो कुरा होइन। अहिले हामीले सबै कन्टेक्समा हेरि पनि रहेको छौँ कि डेभलपमेन्ट खोइ कहीँ भएको त देख्दैन होइन, चाहिएको मान्छेलाई केही आएको पनि देखिँदैन, केही पनि देखिँदैन हामीले नि त। अब हामीले देखिरहेको छ चुप लागेको, अहिले त हामीलाई सरासरी हेपेको कुरा हो, किनभने हामी बाहिर जाँदैछौँ भने हामीलाई जति बेला पनि म्यानिपुलेट गर्न खोजेको नि त, यो म्यानिपुलेटबाट अब म्यानिपुलेट अब हामी हुँदैनौँ, यो जेनेरेसन म्यानिपुलेसनको भित्र छिर्दैन भन्ने कारणले चाहिँ यो सबैजना भेला भयो। अहिले
भनेपछि यो पुस्तालाई चाहिँ नेताहरूले झुक्याउन सक्दैन।
झुक्याउन सक्दैन, उनीहरूको बोली त्यो बोली रेल आउँछ, तेल आउँछ, ग्यास आउँछ, त्यो भनेर अब झुकाउन सकिँदैन, गरेरै देखाउनु पर्यो उनीहरूले।
तपाईँहरूको के उद्देश्य प्राप्ति भएपछि मात्रै आन्दोलन रोकिन्छ अथवा के हुन्छ? अब भनौँ त कसरी अगाडि बढ्छ यो आन्दोलन भन्दैन?
हाम्रो यो आन्दोलनको अब मेन कुरा चाहिँ के भन्दाखेरि करप्सन हट्नु पर्यो, अनि हाम्रो यो प्रेसिडेन्सियल क्यान्डिडेट छान्न चाहिँ यो चाहिँ पब्लिकको हुनु पर्यो कि त्यहाँ माथि माथि संस्थामै गएर चाहिँ ल यो प्रेसिडेन्ट त्यो प्रेसिडेन्ट बन्ने चाहिँ हुनु भएन, यो चाहिँ जनताको हितमा हुनु पर्यो, जनताले छान्न पाउनु पर्यो। नराम्रो मान्छेलाई हजुर हटाउनु पर्यो भने हामीले हटाउन मिल्ने भयो होइन, कोही नराम्रो गर्दैछ सहेर बस्ने भएन नि त, हामी त अहिलेसम्म सहेरै बसिरह हो, हामीले त्यो कुरा चाहिँ हटाउनु पर्यो कि, किनभने देश त्यसरी बन्दैन नि त, एकजनाले कहिलेसम्म चलाउँछ देश होइन।
जनताबाट प्रत्यक्ष निर्वाचित हुनु पर्यो। हो।
अब हामीलाई चाहिँ त्यो हटाउन मन छ, हामीलाई चाहिँ हाम्रो भविष्य बनाउन मन छ। अब हामी छौँ, अब हामी पछि अरू पुस्ता नै हामीलाई देखाउनु पऱ्यो नि त, हामीले नदेखिकन त्यो कसरी हुन्छ? उनीहरूको आफू आफ्नै हो, देशको जनता हामी पनि हो, देशको मान्छे हामी पनि हो, उनीहरूले गरेर त हुँदैन नि त।
तपाईँले बन्द कोठाभित्र के के भएको छ देखाइदिउँ भन्दा अहिले सामाजिक सञ्जाल अब फेसबुक युट्युबै बन्द गर्यो सरकारले, कसरी हेर्नुहुन्छ यसलाई?
हजुर अब यो हेराउने भनेको त त्यसरी त हामी यहाँ छौँ, हामी किन आवाज उठाइरहेको छौँ? हाम्रो कुरा भने यो सामाजिक सञ्जाल बन्द गरेर होइन, हाम्रो यो सामाजिक सञ्जाल बन्द गर्यो उनीहरूले, ल ठिक छ, उनीहरूले के सोचेर गर्यो त्यो हामीलाई सरोकार छैन।
हो
सामाजिक सञ्जाल बन्द गरेर पनि मन्त्रीहरूले आफै पनि फेसबुकमा पोस्ट हाल्दैछन् होइन, त्यो कुरा पनि हो होइन।
हो
त्यो बन्द गरेर के हुनेवाला छैन। तर हाम्रो यो बन्द गरेर चाहिँ यिनीहरूले के गर्यो भन्दाखेरि जनतालाई अझै जागृत गर्यो क्या। हाम्रो यो बोल्ने यो फ्रिडम अफ स्पिच भन्छ नि, यो हामीबाट तानेर उनीहरूले चाहिँ आफूलाई घाटा परायो क्या। अब हामीलाई अनलाइन बोल्न दिँदैन भने हामी बाटोमा आएर बोल्छौँ क्या। हो, त्यही हो।
हजुर, के के कारण यो नेताहरूले यो देश बिगारे लाग्छ तपाईँलाई?
अब त्यो भनेर सकिँदैन दाजु, म सिधा भन्छु भनेर सकिँदैन, किनभने यो बच्चा बच्चालाई थाहा भएको कुरा हो होइन। सबैले भन्छ ए देशमा यस्तो छ यस्तो छ भन्छ होइन, यो भएकै कुरा हो, यो हामीले भनिराख्नु पर्दैन, सबैलाई थाहा नै छ।
पेटमा धेर बोसो लागेर।
भ्रष्टाचार छ, मान्छे मारेर फ्यालेको मान्छे जेल जाँदैन होइन, कति पैसा तिरेर निस्किन्छ। यहाँनिर न्याय छैन क्या, जनतालाई न्याय छैन। कसको लागि न्याय बनाएको? जनताको लागि। जसको लागि न्याय बनाएको उसको लागि न्याय छैन भनेपछि जनता त तातिहाल्छ नि होइन। अधिकार छैन भनेपछि ताति नै पर्यो। अब तात्या छ, राम्रो छ, यसरी हुन्छ, अब हेरौँ के के हुन्छ। अब अहिले त आज त अलिक पिसफुल हुन्छ भन्ने कुरा छ, यति धेरै मान्छे आउँछ जस्तो पनि लागेको थिएन। जहाँ हेऱ्यो मान्छे मान्छे देख्छु होइन।
पचासौँ हजार उत्रिया छ नि।
हजुर होइन, हजारौँ पचास अब लाखौँ आउला होइन, अब कतिजनालाई चाहिँ थाम्छ होइन। अब पुलिसले कतिजना, पुलिस पनि जनता नै हो, उनीहरू पनि माथिल्लो क्रमबाट।
तर तपाईँहरूको अहिले आन्दोलन अलिकति भन्नाले तपाईँहरूले जसरी शान्तिपूर्ण गर्छौँ भन्नुभएको थियो, अहिले जस्तो बाइकहरू बिचमा कुदाएर अलिकति हिंसात्मक बनाउने, ब्यारिकेडहरू लिएर आएर खोज्ने कार्यक्रम भइरहेको छ नि, यसले अलिकति झडपको स्थिति आन्दोलनलाई हिंसात्मक रूप बनाउन सक्छ नि, त्यसको क्षतिपूर्ति कसले बेहोर्ने फेरि?
अब त्यसको क्षतिपूर्ति कसले बिहोर्ने भन्ने चाहिँ म खासै भन्न सक्दिनँ होइन, किनभने अगाडिदेखि जे जे भएको छ, यो हाम्रो सरकारले गर्दा जे जे भएको छ त्यसको क्षतिपूर्ति पनि जनताले नै तिरिरहेको हो। अब अहिले आएर जनताले क्षतिपूर्ति पार्छ भने जनताले नै तिर्छ, त्यो एउटै आन्दोलन।
मान्छे आन्दोलन टुङ्गिँदैन अब तत्काल, आजको लागि मात्र आन्दोलन हो कि अब निरन्तर हुन्छ भन्नु?
अब त्यो मैले मात्रै भनेर हुँदैन, मलाई चाहिँ जहाँसम्म लाग्छ जबसम्म हाम्रो माग पुग्दैन त्यो आन्दोलन चाहिँ रोकिनु भएन। तर अब यहाँ यस्तो यति मान्छे भिड हेर्दा चाहिँ मलाई चाहिँ विश्वास लाग्छ, आशा लाग्छ होइन कि यतिकै चाहिँ रोकिँदैन, आज एक दिनको मात्रै चलपल हो जस्तो चाहिँ लाग्दैन।
आन्दोलन निष्कर्षमा पुग्छ होइन?
हजुर, हस्, धन्यवाद, जय नेपाल।
हस्, धन्यवाद, thank you.
नमस्ते हजुर।
अब जेएनयु पुस्ता त्यो समूहले आन्दोलन गरिरहेको छ 28 वर्ष मुनिका युवाहरूले, तर तपाईँ एउटा भनौँ न अलिकति एजेड मान्छे, तपाईँ चाहिँ किन सहभागी हुनुभयो यो आन्दोलनमा?
हामी त सहभागी हुनै पर्यो नि, हामी त झन् नेतृत्वकर्ता, सबै युवाले जानेको छ, सबैले युवाले नै गर्छन् भनेर पनि हामी ढुक्क रहनु हुँदैन नि त। यो हिजो दलले नै सिकाएको हो, 62-63बाटै यो तपाईँको 2007 सालदेखिको यो राजनीति गर्नेले सिकाएको हो। यो बच्चालाई ल्याउने, युवालाई ल्याउने होइन, नेतृत्व गर्ने चाहिँ अब अलिकति अलि अब 40 वर्ष अथवा 50 वर्षकोले नेतृत्व गर्ने भने त उनीहरूले सिकाएको हो नि त। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने 18 वर्षदेखि 28 वर्षकोले मात्र यहाँ आउनु भनेर हामीले भनेको पनि होइनौँ। केही कुराहरू सामाजिक सञ्जालमा आएको हो, तर पनि हामी नेतृत्वकर्ताहरू हामी पनि त उपस्थित हुनु पऱ्यो नि त। त्यसको लागि के भन्छ भने युवाहरू त तपाईँको 18 वर्षदेखिको तपाईँको 28 वर्षसम्मको युवा होइन के, सबै आउनु पऱ्यो, प्रत्येक आउनु पऱ्यो।
तपाईँ चाहिँ त्यसो अभिभावकत्व ग्रहण गर्न आउनुभयो?
अब अभिभावक त गर्नु पऱ्यो नि त, हामीले पनि त केही न केही त नेतृत्व गर्नु पऱ्यो, जनचेतना त जगाउनु पऱ्यो नि, तपाईँ हामीले दिने हो नि त जनचेतना होइन। त्यसले गर्दा जनचेतना जगाउनुको लागि तपाईँ हामी लाग्नै पऱ्यो नि, हो कि भन्नु न।
हो,
त्यो त पत्रकार साथीहरूले पनि एउटा बुझिदिनु पऱ्यो, किनभने अहिलेको स्थितिमा प्रत्येक घरको प्रत्येक चुलोमा चाहिँ तपाईँको अहिले एकदम आगो बलेको अवस्था छ, झगडा परेको अवस्था छ। त्यो मिल्नको जरुर छ, सबै मिल्नु पऱ्यो, बाबुआमादेखि लिएर छोराछोरीदेखि लिएर सबै मिल्न जरुर छ।
होइन, तपाईँलाई चाहिँ के कारणले सडकमा ल्यायो, के के भयो यो देशमा, त्यस कारण सडकमा आउनु बाध्य हुनुभयो तपाईँ?
यो सडकमा त देखिहाल्नु त 2007 सालदेखि 2022 अहिले 82 सालसम्म हामीले के पायौँ त खोइ? जब तीन तहको सरकार छ, स्थानीय तहको सरकारले हामीलाई के सुविधा दियो, प्रदेश सरकारले हामीलाई के सुविधा दियो र सङ्घीय सरकारले हामीलाई के सुविधा दियो त? हामीले भोट हालेर उहाँ पठायौँ, भोट हालेर पठाइसकेपछि हामीलाई सुविधा के पायौँ त खोइ त?
होइन, गाउँ गाउँमा सिंहदरबार अहिले भन्छ नि त नेताहरूले त फेरि त्यो सुविधा भयो, केन्द्रको अधिकार स्थानीय तहमा पुग्यो भन्छ नि त।
सिंहदरबार, अब गाउँ गाउँमा सिंहदरबार मिडियामा बोलेर भन नि त, व्यवहारमा हुनु पऱ्यो नि। स्थानीय तहमा कसरी पुग्यो त? तपाईँको एउटा जन्म दर्ताको त तपाईँको एउटा 1000 रुपियाँ पैसा लिन्छन् भने कसरी स्थानीय तहको सरकारले चाहिँ सुविधा दियो हजुर?
होइन, रुख काटेको पनि अहिले त कर तिर्नुपर्ने
रुख काटेको पनि पैसा कर तिर्नुपर्ने, पिसाब फेऱ्यो पनि कर तिर्नुपर्ने, बोले पनि कर तिर्नुपर्ने, रुख काटे पनि कर तिर्नुपर्ने। अनि तिन तहको सरकारले चाहिँ हामीलाई सुविधा यही हो त? यसैको लागि चाहिँ हामीले तिन तहको सरकार बनाएको हो त।
होइन, अब के हुनु पर्यो भनिदिनुहोस् अब।
अब हाम्रो युवाको चाहिँ अब हाम्रो भविष्य, हाम्रो चाहिँ अब अहिलेको अब गर्नुपर्ने हाम्रो युवाको चाहिँ अब म भिजन भन्दैछु म, होइन?
हो हो हो
किनभने जनताले चुनेको कार्यकारी प्रधानमन्त्री हुनु पर्यो है, जनताले चुन्नु पर्यो।
हो हो हो
यो 14 अन्तर 75 जिल्लाबाटै भोट हालेर चाहिँ जनताले युवाहरूले जुन भोट हाल्नेले चाहिँ तपाईँको प्रधानमन्त्री हुनु पर्यो, चुन्न पाउनु पर्यो, हुँदैन।
ए प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री जनताले सिधै चुन्न पाउने, संसदबाट किनबेच भएर होइन।
त्यसको लागि हामीले अभिभावक को चाहियो त भन्दाखेरि जनताको छोरो प्रधानमन्त्री अभिभावक हुन्छन्। हामी 5-5 वर्षमा हामीले यो राष्ट्रपति र उपराष्ट्रपति हामीले निर्वाचित बनाउँछौँ। हामीले यो कर तिरेकोले उनीहरूलाई पाल्न सक्दैनौँ। त्यसको चाहिँ संवैधानिक राज संस्था भनेर चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ हामीले एउटा कमसेकम हिरेन्द्र वीर विक्रम शाहलाई चाहिँ हामीले राज संस्था त्यहाँ राखौँ भनेर हाम्रो यो चाहना हो हाम्रो युवाको।
र जनताले चुनेको प्रधानमन्त्री।
तपाईँले राज संस्था घुसाइहाल्नु, तर यो आन्दोलन कसै राज संस्था कुनै व्यवस्था कुनै गणतन्त्र पाल्न कुनै व्यवस्था ल्याउन होइन भनिराखेको छ नि त।
यो अवस्था र व्यवस्था, यो अवस्थाको व्यवस्था न फ्यालुन्जेलसम्म न देशले सुख पाउँछ न जनताले सुविधा पाउँछन्, पाउँदैनन्। यो अवस्था र व्यवस्था चेन्ज गर्नै पर्छ र हामीले स्वास्थ्य र शिक्षा फ्री गर्नुपर्छ। हो, स्वास्थ्य र शिक्षा हाम्रो अनिवार्य, यो फ्री हुनैपर्छ, नत्र भने हाम्रो यो युवाहरू जहिले पनि विदेश गएर चाहिँ केही पनि हुनेवाला छैन है त।
हस्, धन्यवाद तपाईँ आउनु बहिनी बोल्नु।
धन्यवाद।
नमस्ते, कहाँबाट आउनुभयो तपाईँ?
नमस्ते, म विराटनगरबाट हो। अहिले चाहिँ हालै म काठमाडौँमा बसोबास गर्दै आइरहेको छु।
हजुर, किन तपाईँ आन्दोलनमा सहभागी हुनुभयो? अब जेन जि पुस्ता 28 वर्ष मुनिका पुस्ताहरूले जुन भन्नाले यो समूहले आन्दोलन गर्दैछ, तपाईँ पनि सायद त्यही समूहमा पर्नुहुन्छ। आज सडकमा तपाईँ जस्ता युवाहरू किन आउनु पर्यो?
र आज हामी जेन जीका पुस्ताहरू जुन आइरहेको छौँ, हामी युवाहरू साथसाथै विभिन्न युवाहरू पनि आउनुभएको छ, अन्य पुस्ताको युवाहरू। र अहिले भर्खर चाहिँ हाम्रो देशमा भ्रष्टाचार त हुँदै आइरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। साथसाथै अहिले भर्खरै चाहिँ हाम्रो सामाजिक सञ्जाल बन्द गरिएको छ। हाम्रो फेसबुक, मेसेन्जर, वाट्सएप जस्ता सामाजिक सञ्जालहरू बन्द गरिएको छ। हामी विद्यार्थी भनेको फ्रिल्यान्सिङ काम गर्ने मान्छेहरू, हामी मिडियाको थ्रुबाट हामी आफ्नो ट्यालेन्टहरू बाहिर प्रदर्शन गर्छौँ। हामी भनिसकेपछि IT field किन बनाएको त, इन्फर्मेसन टेक्नोलोजी भन्ने विषय नै किन बनाएको त? जब मिडिया फिल्ड बन्द गर्ने हो भने तपाईँहरूले अब मिडिया बन्द गरिसकेपछि हामीले अनलाइन देश विदेशका खबरहरू कहाँबाट पाउने त? जस्तै चाइनामा के हुँदैछ, जापानमा के हुँदैछ, नयाँ चिज के लन्च हुँदैछ भनेर हामीले कहाँबाट त्यो ज्ञान पाउने त?
होइन, किन बन्द गरे होला त सरकारले भन्दै ठ्याक्कै भन्नु, के लाग्यो तपाईँ?
सरकारले अब किन भ्रष्टाचार गरेको पैसाले पुगेन।
ए
अब हाम्रो सञ्चार मन्त्री अहिले पृथ्वी सुब्बा जुन हुनुहुन्छ, गुरुङ, पृथ्वी सुब्बा गुरुङ, उहाँले पनि अब यो यसलाई कर तिरेन भनेर सामाजिक सञ्जालहरू दर्ता भएको छैन भनेर गर्नुभयो।
हो हो हो,
कसरी दर्ता भएको छैन? कति सामाजिक सञ्जालहरू दर्ता भएको छ। अब यो फेरि नयाँ खेल सुरु गर्नुभयो क्या। भ्रष्टाचार गरेको सम्पत्तिले उहाँहरूलाई नपुगेर यो नयाँ खेल सुरु हो क्या। तपाईँहरू जनताहरूलाई उल्लु बनाउने हो, दर्ता भएको छ।
बहानाबाजी मात्रै हो त्यसमा।
हजुर, त बन्द गर्नु छ भने अहिले किन त 84 आउँदैछ? तपाईँहरू नेताहरूलाई त चुनाव लड्नलाई त प्रचार प्रसार गर्न त मिडियाहरू त चाहिन्छ। 84मा बन्द गरेर देखाउनुहोस्, हिम्मत र दम छ भने 84मा सोसियल मिडिया बन्द गराउनुहोस्, हामी एक महिना चलाउँदैनौँ ल युवाहरू, तर चुनावको बेला बन्द गरेर देखाउनुहोस्। अहिले हामी युवाहरूलाई दुःख दिने होइन। र अर्को कुरा म के भन्न चाहन्छु भने अब हामी युवाहरू फ्रिलान्सिङ गर्ने मान्छेहरू, हामी अनलाइनको मिडियाबाट हामी पढ्छौँ, हामी
अलि यता आउनु एकछिन, अलि यता हो, धेरै उता, अलि यता आउनु ल।
अनलाइन मिडियाबाट पढ्छौँ।
हो,
अब हामीले कहाँबाट गर्ने त? हाम्रो फ्रिलान्सिङ कामहरू, हाम्रो हिडन ट्यालेन्टहरू, हाम्रो सबै काम अवरोध भयो नि।
भनेपछि सारा काम अवरोध भयो।
मिडिया नै फिल्ड बन्द गरिसकेपछि हामीले के गर्ने त भन्नुहोस् त ल? कि केपी ओली सरकारले हामीलाई पाल्नुहुन्छ भने भन्नुहोस्, भ्रष्टाचार गरेको सम्पत्तिले उहाँको डिपार्टमेन्ट स्टोर होला, ठुल्ठुलो करकलखाना होला, उहाँका बिल्डिङहरू होला, के हाम्रो नेपालमा जति युवा छन् त्यति युवालाई पाल्ने दम छ भने सामाजिक सञ्जाल बन्द गराएर हाम्रो रोजगारी खोज्नुहोस्। यदि दम छैन भने यो सामाजिक सञ्जाल बन्द गर्ने यो ढोङ र नाटक नदेखाउनुहोस् हामीलाई।
तर केपी ओलीले के भन्नुभयो भने यो देशलाई म हेपेको सहन सक्दिनँ, बरु मलाई हेप्न सक्छन् भन्नाले सामाजिक सञ्जाल जस्तै फेसबुक, युट्युब जस्ता कम्पनीहरू सञ्जालहरू दर्ता हुन आएन, नेपालभन्दा ठुलो हुन थाले, के एउटा मेटा कम्पनी नेपालभन्दा ठुलो हो भनेर सञ्चार मन्त्रीले भन्नुहुन्छ क्या? के भन्नु
अब तपाईँ आफै अब भन्नुभयो केपी शर्मा ओलीले यसो भन्नुभयो भनेर, तपाईँ आफै विश्वास गर्नु, उहाँ अहिले बोलेको कुरा अहिले बिर्सिनुहुन्छ भने उहाँको बोलीमा के दम छ र? ल दम छ भने केपी शर्मा ओली त प्रधानमन्त्री हो नि त देशको, ल रोकेर देखाउनुहोस् न त, भोलिको भोलि सामाजिक सञ्जाल खोलेर देखाउनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीको जब बोलीको टुङ्गा छैन भने भ्रष्टाचार गरेको सम्पत्ति छानबिन गर्नुहोस् न त। उहाँले त्यत्रो, उहाँ बुद्धिजीवी मान्छे, कानुनलाई मान्ने भयो, म पनि कानुनको विद्यार्थी हो, कानुन विषय पढेको विद्यार्थी हो, कानुन मान्ने हो भने अब आउने 84मा प्रत्यक्ष कार्यकारी निर्वाचनको चुनाव गराउनुहोस् न त, जनतालाई छान्न दिनुहोस्, नेताहरूलाई किन छान्न दिनुहुन्छ? नेताले बनाउने हो र? हामी जनता जस्तो, हामी पीडितहरू, कति दिदीबहिनीहरू बाहिरको देश गइराख्नु भएको छ, हामी दुःख पाइरहेको छौँ, जनतालाई छान्न दिनुहोस्, अनि त्यसपछि हामी प्रधानमन्त्री मान्छौँ। ल
भनेपछि यो आन्दोलन कहिलेसम्म तपाईँ एउटा युवा
अब हाम्रो यो आन्दोलन जारी रहन्छ। तपाईँले अघि भर्खरै केपी शर्मा ओलीले यो खोल्नुपर्छ भनेर जुन प्रोटेस्ट गर्नुभयो नि, केपी शर्मा ओलीको दम छ र उहाँ प्रधानमन्त्री हो भने भोलिको भोलि खोलेर देखाउनुहोस् न त।
हो?
ल र बन्द गर्नुहुन्छ भने दर्ता भएको छैन भने 84मा बन्द गरेर देखाउनुहोस्, अहिले होइन।
होइन, उहाँले त अझै के भन्नु, दुई चारजनाको रोजगारी जाँदैमा, दुई चारजनालाई असर गर्दैमा के फरक पऱ्यो र? यो देशलाई चाहिँ म भन्नाले हेपेको सहन सक्दिनँ भन्नुभयो क्या उहाँले।
ल उहाँले त्यसो भन्नुभयो भने ल हामी त जनता हो, हामी सुन्नु न, हामी मिडियम फ्यामिलीको जनताहरू हौँ।
हामी दुई चारजना मात्रै हो।
हाम्रो आमा बाउले त भ्रष्टाचार गरेको सम्पत्तिले हामी अहिलेको अहिले अमेरिका, जापान, कोरिया त घुम्न पाउँदैनौँ। उहाँको प्रधानमन्त्रीको छोराछोरी जस्तो त होइन नि त, हामी त मिडियम क्लासको फ्यामिलीको हामी छोराछोरीहरू हौँ। ल प्रधानमन्त्रीले एक दुईजनाको रोजगारी जाँदैमा के हुन्छ भने उनीहरूको भोको पेट हुन्छ। प्रधानमन्त्री त मजाले कुर्सीमा सुतेर खानुहुन्छ नि त, उहाँलाई त के को फरक र? दुईजना रोडमै सुतोस्। अस्ति भर्खरै पनि यहाँ एकजना मन्त्रीले हानेर हिँड्नुभएको देख्नुभयो नि बच्चालाई, ललितपुरमा देख्नुभयो नि त।
हो, ललितपुरमा हरिसिद्धिमा होइन, छोएर सामान्य छोएको मात्रै हो, राजनीतिकरण नगरौँ भन्नुभयो।
ल उहाँले छुँदाखेरि केही कारवाही हुन्छ, तपाईँ छोएर देखाउनुहोस् त ल अहिले मलाई यहाँ, तपाईँलाई के गर्छ? भोलिको भोलि जेल हाल्छ कि हाल्दैन भन्नुहोस् त ल। तपाईँलाई अलिकति सानो यति मात्रै छोएर देखाउनुहोस् मलाई। तपाईँलाई अहिलेको यहाँ जनताले पक्रेर, तर प्रधानमन्त्री त मन्त्रीहरूलाई तपाईँको आँट छ, दम छ त, खोइ त नेपालको कानुन के बनेको छ त? प्रधानमन्त्री मन्त्रीहरूलाई चाहिँ कारवाही नहुने, अनि हामी जस्तो युवाहरूलाई चाहिँ कारवाही हुने, हामी जनतालाई कारवाही हुने, दुईजनाको भोको पेट के हुन्छ अरे? दुईजना होइन यहाँ सडकमा भुटभुटी मरिरहेछन् खाना नपाएर, अनि उहाँहरूको चाहिँ कसले रेख्दै गर्छ कि?
लाखौँ छन् यहाँ। हो, के छ अब ठ्याक्कै म्यासेज? पृथ्वी सुब्बा गुरुङ अहिलेको सञ्चार तथा सूचना प्रविधि मन्त्री हुनुहुन्छ, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा हुनुहुन्छ, उहाँहरू दुईजनाले ठ्याक्कै म्यासेज के छ तपाईँको?
हजुर, मेसेज के छ भने तपाईँहरू यदि दम छ भने 84मा बन्द गरेर देखाउनुहोस्, दर्ता 84 पछि गराउनुहोस्, अहिले होइन। चुनावको आउने बेला अझै 2 बजे बाँकी छ भने पछाडि तपाईँले अहिले बन्द गराएर के पाउनुहुन्छ? 84मा बन्द गराउनुहोस् ल। हामी 84मा सडकमा मात्रै घर दैलो कार्यक्रम मात्रै गरौँ, सामाजिक सञ्जालबाट सबै चिज मिडियामा आउने चिजहरू सबै बन्द गराउनुहोस्। त्यति बेला दम छ भने गराउनुहोस् कि तपाईँ साँच्चीकै प्रधानमन्त्री हो भने हामी युवाहरूको रोजगारी नखोज्नुहोस्, हामी भनेको फ्रिल्यान्सिङ काम गर्ने मान्छे, त्यस्तो हो भने तपाईँहरू पढाइको सबै बन्द गर्नुहोस्, IT फिल्डै बन्द गर्नुहोस् न। के हो इन्फर्मेसन टेक्नोलोजी?
भनेपछि यो फेरि केपी ओलीले यो देशलाई फेरि अँध्यारो युगमा लान खोज्यो हो, के भन्नु?
अब यसमै डिफ्रेन्स हेर्नुहोस् न, हामी भनेको युवाहरू हो कि होइन भन्नुहोस् न, हामी भनेको जेन जि पुस्ता हो र केपी शर्मा ओली भनेको कुन पुस्ता हो तपाईँहरूलाई थाहा छ? हामी जेन जि भनेको उहाँ जेन एक्स पनि होइन, जेन वाइ पनि, बेबी बुमर्स जमानाको, त्यो जमाना भनेको नि चरालाई चुचोमा एउटा पत्र पठाएर अर्को ठाउँमा चिठी लेख्ने जमानाको मान्छेले, अनि हामी जेनजीको पुस्ता, हामी युवाहरू भनेको हामीलाई बच्चामा भात नखाँदा पनि मोबाइल हेरेर हुर्काएको पुस्ता हो क्या। हामी सानैदेखि मोबाइल सिकेको, उहाँहरूलाई एउटा मोबाइलको भोल्युम अलिकति बढ्यो भने के हुन्छ त नानी भनेर नातिनीलाई सोध्ने पुस्ताको मान्छेहरू हो। उहाँलाई अहिले युट्युबमा पनि कसरी सर्च गर्छ भने भर्खर सिक्दै हुनुहुन्छ त्यो जमानाको मान्छेले। अनि हामी अहिलेको युवा पुस्तासँग कम्पेरिजनै गर्न मिल्दैन नि। डाहा नगर्नुहोस्, हामी युवाले केही उहाँलाई के भएको हो थाहा छ? सबैभन्दा पहिलो कुरा डाहा लागेको हो क्या। अब युवाले खाना अहिले रवि लामिछानेको क्रेज छ, देख्न सक्नुहुन्छ, बालेन शाहको क्रेज छ। तपाईँहरूलाई के हो भने उहाँलाई डाहा लागेको, युवाले के बा सिद्ध्याउँछन् कि हामी बुढापाकालाई धर्मकर्ममा पठाउँछन् कि भन्ने मात्रै डर हो, त्यति नै हो म भन्न चाहन्छु।
भनेपछि सरकारलाई घुँडा नटेकाइकन आन्दोलन नरोक्ने अब।
अन्त अब युवाले बनाउने देश हो नि, के छ बुढापाकासँग के छ दिमागमा भन्नु न। उहाँहरू भनेको कल्पनात्मक सोच्ने मान्छेहरू, हामी भनेको साइन्स एन्ड टेक्नोलोजीमा विश्वास गर्ने मान्छे हो। हाम्रो उयो नै फरक छ नि, मेन्टालिटी नै फरक छ नि। त्यही भएर उहाँ र हाम्रो सोच मिल्दैन। युवालाई देश छोडिदिनुहोस्, अबको देश युवाले चलाउँछ। म यति नै भन्न चाहन्छु। Thank you so much.
हस्, thank you. ल ल,
दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, अहिले निषेधित बानेश्वर निषेधित क्षेत्र तोडेर युवाहरू अगाडि पुगिसकेका छन्। कि त्यो त असुल ग्यास हान्छ त, असुल ग्यास नि।
डेन्जर भइरहेको छ अझ।
दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, निषेधित क्षेत्र बानेश्वर संसद भवन अगाडि विद्यार्थी युवा जेएनजी समूह र राज्य बीच एक आपसमा लडाइँ भइरहेको छ। हेर्न सक्नुहुन्छ, हजारौँ पचासौँ हजार युवाहरू अहिले चाहिँ हामी देख्न सक्छौँ। पचासौँ हजार युवाहरू अहिले बानेश्वर संसद भवन वरिपरि घेरेको अवस्था छ। हेर्न सक्नुहुन्छ, सरकारले असुल ग्यास हानेको छ। देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, सरकारले असुल ग्यास हानिसकेको छ। युवाहरू आकर्षित भएका छन्, युवाहरू आकर्षित छन्। संसद भवन अगाडि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, संसद भवनभित्र युवाहरू छिरिसकेका छन्। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, युवाहरू संसद भवन भवनभित्र छिरिसकेको छ। युवाहरू संसद भवनभित्र छिरिसकेको अवस्था छ। दर्शक महानुभावहरू, जेएनजी युवाहरू, के होला यार? दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ।
भवन छिरिसकेको पनि जानकारी आएको छ समाचारहरूमा। हामी के हुन्छ तपाईँलाई अपडेट गराउँदैछौँ। र यति बेला नयाँ बानेश्वरको स्थिति तनावग्रस्त छ। हजारौँ युवाहरू, लाखभन्दा माथि यो युवा युवतीहरू आज सडकमा भेला भएर भ्रष्टाचार विरुद्ध, वर्तमान सरकारका विरुद्ध कडा नाराबाजी गरेर आन्दोलन गरिरहेको अवस्था।
दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ बानेश्वरमा